बढिरहनु भएको छ।
अब हामी लागिरहेछौँ, अब श्रमदान गर्ने र श्रमदान गरिराख्नु भएको छ, पैसा दिने पैसा दिइराख्नु भएको छ, सबै लागिराख्नु भएको छ। धरानको खानेपानीको समस्या समाधान गर्नको निम्ति तिर्खाएका धरानमा जुर्मुराएर लागेका छन्। धरान मात्र होइन, धरानभन्दा बाहिरका सम्पूर्ण आम नेपाली नै लागेको जस्तो मैले अनुभूति गरेको छु। विशाल अभियान चलिरहेछ। मैले त भन्ने गरिरहेको छ, पैसा दिने, श्रम दिने सबै काम भइरहेछ।
भिड पहरामा ज्यान जोखिम मोलेर श्रम दिनेहरू।
भिरमा झुन्डी झुन्डी चाहिँ पाइपहरू टाँगिदिइराख्नु भएको छ। यो त महान काम, महान कार्य भइरहेछ, पुण्य कामहरू गरिराख्नु भएको छ। मलाई खुसी लाग्छ।
तर उपमेयर जो यसरी चाहिँ एउटा महान कार्यमा चाहिँ अब मेयर उपमेयर एकतिर अनि अरू चाहिँ अलिकति अर्कोतिर जस्तो देखिन्छ, केही साथीहरू चाहिँ हुनुहुन्छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
खै अब अर्कोतिर त म भन्दैन। यो धरानको अभियान हो, धराने जनताको अभियान हो, सबै सरिक हुनुपर्छ।
हो हो हो,
राम्रा कामलाई राम्रा भन्न सक्नु पर्यो, नराम्रा कामलाई नराम्रा भन्न सक्नु पर्यो, राम्रा कामलाई दिल खोलेर सघाउनु पर्यो होइन। अर्कोले राम्रो गर्यो भनेर त्यसको चाहिँ नि बर्खिलापमा कोही जानु हुँदैन, हामी पनि जानु हुँदैन, अरू पनि जानु हुँदैन। मेरो विचारमा अब यो चाहिँ नि अहिले मैले किता काट भनिनँ, किता काट्नु पनि हुँदैन, अहिले निमै राखौँ, किता काट्नु राखौँ।
किता काट त होइन। हो,
र यो साझा अभियान लाग्नुपर्छ, वडा अध्यक्ष, वडा सदस्य, धरानका जनता सबै लाग्नुपर्छ। तर यो अभियानलाई कसैले चाहिँ नि असफल बनाउने, गलत साबित गर्ने भनेर लाग्छ भने त्यो चाहिँ गलत हो।
जस्तै अब यो अहिले देखिएको चाहिँ के छ भने मेयर उपमेयरको चाहिँ लगभग लगभग अब हामी देख्छौँ भिड पहरामा, र तपाईँ र म त योभन्दा अघिल्लो हप्ता पनि हामी सँगै नै थियौँ भिडमा होइन। र आज यसरी चाहिँ एउटा महाअभियान चलिरहेको बेला चाहिँ अब उहाँहरू पनि त्यही जनताको म्यान्डेट पाएर आउनुभएका वडा अध्यक्षज्यूहरू चाहिँ अलिकति चाहिँ यो अभियानमा तपाईँ दुईजना सहभागी हुने, अरू सहभागी नहुने, केही सहभागी भएका वडा अध्यक्षहरूलाई फिर्ता बोलाउने जस्ता भएको छ नि त।
है कसले बोलायो फेरि थाहा छैन, यो हामीलाई त कसैले होइन जानु पर्थ्यो, अब जाँदा चाहिँ राम्रो हुन्थ्यो होइन, साथीहरू फिर्ता हुने भन्दा पनि।
आउँदै हुनुहुन्थ्यो, आउनै छोड्नुभयो। हजुर।
अब कोकाको पानी धरानमा आउँछ, आउँदैछ, यत्रो लागिरहेछ, अब सबै लाग्नुपर्नेमा कसले फिर्ता बोलाउँदा आउने, कसले जा भन्दा जाने भन्ने प्रश्न होइन नि त। यो त जनताको म्यान्डेट पाएर आएको मान्छेले धराने जनताको आवश्यकता परिपूर्ति गर्नको निम्ति, पुरा गर्नको निम्ति आफूले गर्नुपर्ने जिम्मेदारी त पुरा गर्नु पर्यो नि त।
अनि अर्को कुरा चाहिँ के पनि छ भने उपमेयर चाहिँ जस्तै कार्यपालिका बैठकमा अथवा चाहिँ एउटा प्रशासनिक हिसाबमा चाहिँ एउटा प्रक्रियागत रूपमा सबै वडा अध्यक्षले आह्वान गर्यो भने हामी पनि जान्थ्यौँ भन्ने पनि हुनुहुन्छ, तपाईँले गर्नै हुन्न अरे?
आह्वान त कामले आह्वान गरिरहेछ नि, कामले आह्वान गरिरहेछ नि, त्यो त आफै बुझेर जाने हो होइन। अब कतिपय कुराहरू उहाँहरूका रिजर्भहरू पनि छन्, अब मेरा कुराहरू पनि होलान् होइन, मिलाएर जानुपर्छ, जोडेर जानुपर्छ, मेरा रिजर्भहरू पनि होलान्।
हजुर हजुर,
तर मूल काम चाहिँ पानी ल्याउने काम हो नि त। अनि पानी ल्याउने काममा सबै लागिरहेछन्। अनि अब धारा दफा विधान खोजेर त भएन नि त होइन, लागौँ।
कुरा त त्यही गर्छन् उहाँहरू।
अब यसलाई वडाध्यक्षहरू के प्रश्नहरू छ, अलि चाहिँ हामीलाई पनि आह्वान गरे हुन्थ्यो, ऊ गरे हुन्थ्यो, सबैले आह्वान मेयर साहबले आह्वान गरेकै भएर सबै आइराख्नु भएकै छ होइन अहिले होइन। वडाध्यक्षहरूले चाहिँ लेखेर यो गरेर गरौँ भन्ने होला उहाँहरूको, त्यो कुरा पनि गलत छैन। तर अब चलिरहेको अभियानमा सरिक हुँदा चाहिँ मेरो चाहिँ बुझाइमा राम्रो। अब मेयर साहबलाई अब हामीले यो अभियानमा त साथ दिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। पानीको यो अभियानमा चाहिँ सबै एक भएर लाग्नै पर्छ जस्तो लाग्छ। अब हामी विकास निर्माणको अरू काममा पनि लागिरहेछौँ। भोलि हामी काठमाडौँ जाँदैछौँ, भोलि बिहान हामी अब मेयर मेयर काठमाडौँ जाँदैछौँ।
ए मेयर उपमेयर
हाम्रा अब धरानका चाहिँ विकास र चाहिँ पूर्वाधार निर्माणका निम्ति चाहिँ मन्त्रालयहरूसँग केही बजेटहरू माग्ने, हाम्रा कुराहरू राख्ने निम्ति भोलि बिहान हामी मेयर उपमेयरको टिम हामी जाँदैछौँ।
ए के को लागि जाँदै हुनुहुन्छ? ए दोस्रो पटक काठमाडौँ जाँदै हुनुहुन्छ।
दोस्रो पटक अब यो सल्लाह हुँदैछ, उता सम्पर्क गर्दैछु म, यता मेयर साहबसँग सल्लाह भइरहेछ। हामी उता गएर अब चाहिँ पनि गर्छौँ। त्यो पनि अब सोधेर जाने र नजाने भन्ने हुन्छ, गर्लान् साथीहरू।
कति दिने हुन्छ यहाँहरूको काठमाडौँको?
अब हामीले कति दिन लाग्छ टुङ्गो छैन, अब 2 दिन 3 दिन 1 दिन बा एकै दिनमा सक्छ कि बा भोलि हामी 10 बजी गएर फेरि युद्ध स्तरमा गएर होइन फर्किन पनि सकिन्छ।
फेरि फर्किनु पो हो कि बा?
तर हामी तयारी गर्दैछौँ। भनेपछि यो त धरानको विकास र समृद्धिको निम्ति हो नि त। यो त त्यसैले यो अभियानमा सबै सरिक हुनुपर्छ।
हो।
यो पानीको अभियान ठिक छ, अब आफ्ना आफ्ना रिजर्भ मतहरू छन् भने राख्ने नि, समय ठाउँमा राख्ने होइन, अभियानमा लाग्दा भइहाल्थ्यो। मेरो चाहिँ कुरा यो छ, यो कसले रोक्ने?
जस्तै यो अभियानमा त कुनै रोकटोक छैन नि त, स्वतःस्फूर्त रूपमा। एउटा कुरा चाहिँ के हो भने होइन, मैले तपाईँ बेगा भएर भन्न खोजेको होइन, जो एकजना आमा हुनुहुन्थ्यो जो चाहिँ उकालो ओह्रालो हिँड्नै नसक्ने अवस्थामा चार खुट्टा टेकेर उकालो हिँड्दै गरेको अवस्थामा मैले भेटेको थिएँ कि होइन, उहाँ चाहिँ दमकबाट आउनु भएको थियो। एउटा त्यति टाढाबाट चाहिँ उहाँहरू श्रमदान गर्न आउनुहुन्छ, तर वडा अध्यक्षहरू ननिस्किँदाखेरि चाहिँ के अरे उपमेयर चाहिँ जस्तै हामीलाई पनि लागेको चाहिँ के हो भने यो चाहिँ तपाईँहरूले साँच्चै गल्ती नै गर्नुभएको हो कि त्यति साह्रो उहाँहरूलाई चाहिँ पानी बारे जस्तै गर्नुभएको हो कि भन्ने लाग्छ कि
म चाहिँ पानी कसले बारेको छ र?
है?
योजनाले आह्वान गरिरहेको छ, योजनामा लाग्नको निम्ति कसै रोकबार छेकबार भएको छैन। अनि उहाँहरू आए पाइप ताने भयो होइन, उहाँहरू आए चाहिँ यो अभियानमा सरिक भयो भइगयो होइन। अब केही वडाध्यक्षहरूले पाइप किनिदिन्छु पनि भन्नुभएको छ, केही साथीहरू लाग्नु पनि भएको छ, केही हिँड्नु पनि भएको छ।
गर्नु पनि भएको छ। हजुर
तर लागेका पर्खालहरूलाई तोड्नु पर्यो, गलत ढङ्गले लागेका पर्खालहरूलाई तोड्नु पर्यो, सही ढङ्गले लागेका पर्खालहरूलाई चाहिँ सम्मान गर्नु पर्यो।
हजुर,
अब कतिपय पर्खालहरू गलत हुन्छ भने विद्रोह पनि गर्नुपर्छ होइन। मेरो चाहिँ कुरा यो छ हेर्नु।
जस्तै कि उपमेयर साहब के अरे वडाध्यक्षहरूले खर्चको विवरण सार्वजनिक गरेर पारदर्शी गर्नुपर्छ, हामीले खर्चको विवरण खोज्नुपर्छ पनि भनिरहनु भएको छ, त्यसमा के भन्न चाहनुहुन्छ?
अब यो बाहिरबाट कसले के के भन्छन् त्यो चाहिँ मलाई अब मैले त्यो के भन्दिनँ। साथीले कुन अर्थमा खर्चको विवरण सार्वजनिक गर्नुपर्छ भनेर भन्दैछन्, के का लागि भन्दैछन् होइन।
हुँदैछ त।
अब यो काममा आएर लागेपछि गर्ने प्रश्न एउटा होला, अब बाहिर बसेर गर्ने प्रश्न अर्को होला होइन। बाहिर बसेर गर्ने प्रश्न चाहिँ त्यति मुनासिब हुँदैन, काममा जोडिएर अभियानमै लागेर गरिने प्रश्नहरू चाहिँ सही हुन्छन्। अब अभियानमा नजोडिने नि बाहिर बाहिर प्रश्न गर्न थाल्यो भने त त्यो त त्यति राम्रो होइन कि। अब जसले त्यो प्रश्न गर्दैछ होइन, अब हिसाब त पारदर्शी भइहाल्छ नि, गर्दै गएपछि पाइप यसरी किन्यो, यहाँ गरियो, यो गरियो भने त पक्कै हिसाब त यता अब सार्वजनिक भइरहेछ, हुन्छ नै होइन। अब त्यो हुनु पनि पर्दछ। तर अब बाहिर बसेर काममा नजोडिने अनि हिसाब मात्र खोज्दा त्यो त अन्याय हुन्छ। हेर्नुहोस्, अभियानमा जोडिएर प्रश्न गर्न पाइयो नि, अब प्रश्न गर्दा त्यो त अब सार्वजनिक भइ नै हाल्छ। लुकाउने लुकाएर यो चाहिँ निजी कुरा भए पो लुक्छ होइन। हामी भन्दा के अरे नगरपालिकामा बसेका छौँ, कालो चिया कतिको खान्छ भने पनि हिसाब हुन्छ क्या त्यहाँ होइन। अहिले मैले चढेको अलिकति तेलको पनि हिसाब हुन्छ त्यहाँ, त्यो पब्लिक चिज हो नि, यो लुकाएर गरेको चिज हो र मेयर साहबको घरको प्राइभेट प्रोजेक्ट हो। अनि त्यसरी यो चाहिँ नि यसो भएको छ लुकाउने प्रोजेक्ट हो र होइन नि। यो पब्लिक भएपछि सबै कुरा पब्लिक हुन्छ, कहाँ के हो भने पब्लिक भइहाल्छ हेर्नुहोस्। अनि अब भनिराख्नै पर्दैन क्या, त्यो आफै सामी हुँदै जाँदैछ त किन प्रश्न होइन।
जस्तै
अचेल
यहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ है, धरानको विकास योजनाको लागि खास योजना चाहिँ के के योजना चाहिँ लिएर जाँदै हुनुहुन्छ?
अब हामी थुप्रै छन् भौतिक पूर्वाधारका चाहिँ अनगिन्ती छन्। अब अनगिन्ती मध्येको अब प्राथमिकतामा हामीले पानी, पहिलो प्राथमिकता पानी हुन्छ, बाँकी अरू पूर्वाधारका कुराहरू छन्।
पहिलो प्रायोरिटी त पानी नै होला,
अब हामी अझै मेयर साहबसँग अझै सल्लाह गर्न बाँकी छ होइन। हामीले प्रोजेक्ट लिस्टहरू टेन्टेटिभली बनाइसकेका छौँ, अरू थपगत एक दुईवटा गर्छौँ अनि त्यो कम्प्लिट गरेर जान्छ। प्राथमिकतामा त पानी नै हुन्छ नि, धरानको पहिलो प्राथमिकता पानी हो। र धरान चाहिँ पर्यटनको एङ्गलबाट अगाडि बढ्नुपर्छ, पर्यटनको चाहिँ पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने हिसाबबाट हामी अगाडि बढ्ने हो होइन।
हबको रूपमा। हजुर,
मूलत अब यहाँ कृषि त अब छैन हेर्नुहोस्, खनजोत गर्ने ठाउँ होइन।
छैन।
अब हामीले यहाँका चाहिँ पाखा पर्वतहरू, यहाँका डाँडा भिर जङ्गलहरूलाई कसरी यहाँ हामी चाहिँ पर्यटनलाई आकर्षण गर्ने गरीको चाहिँ संरचनाहरू पूर्वाधार निर्माण गरिन्छ, त्यतातिर जाने भन्ने हिसाबबाट हामी जान्छौँ।
अन्तिममा आम यत्रो एउटा माहौल छ कि धरानमा, जुन एउटा श्रमदानको एउटा महा कुम्भ मेला जस्तो लागिरहेछ। सम्पूर्ण श्रमदातालाई उपमेयरको तर्फबाट के भन्नुहुन्छ?
सबै धन्यवाद दिन चाहन्छु। धरानको यो ठुलो चाहिँ नि अभियानमा सरिक भएर धरानभन्दा बाहिर अझ बाहिरका समेत आएर चाहिँ सहभागी हुनुभएको छ, उहाँहरूलाई नमन नमस्कार अभिवादन टक्राउन चाहन्छु। र उहाँहरूले गरेको यो योगदान अब धरान तिर्खाएको धरान जब तिर्खाबाट मुक्त हुन्छ सदा सम्झिनेछन्। म यही कुरा गर्न चाहन्छु तपाईँहरूको मिडियामा। हस्, धन्यवाद। Thank you.
दर्शक महानुभाव, यतिखेर उपमेयर साहबले पनि हाम्रो यो मेयर साहबको योजनाको लागि एकदमै धेरै समर्थन देखाइसक्नु भएको छ र उहाँले चाहिँ भोलि काठमाडौँ गएर चाहिँ यहाँका भौतिक पूर्वाधार र अन्य विकास निर्माणको काममा पनि हामी सहकार्य गर्नेछौँ भनेर उहाँहरू भोलि काठमाडौँ जाँदै हुनुहुन्छ र योजना लिएर चाहिँ उहाँहरू यसरी जाँदै हुनुहुन्छ।